दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधि भर हामी सँगै रहनुहोला। आज फागुन 19 गते होली, तराईको होली आज भव्य र सभ्यका साथ मनाइएको छ। कहाँ के कस्ता घटनाक्रम घटे यसबारेमा विशेष जानकारी। निर्वाचनको मौन अवधि आज कहाँ कहाँ के कस्ता गतिविधि भए, काठमाडौँमा दुई ठाउँ गाडी जलाइएका समाचार पनि आएका छौँ। विभिन्न ठाउँहरूमा झडप, पैसा बाँडेका समाचार पनि आइरहेका छन् र केही ठाउँ ग्यास समेत बाँडिएको भन्ने समाचार पनि आएको छ। कहाँ के कस्तो प्रभाव छ निर्वाचनको मौन अवधिमा, कसले मौनता तोडे त? प्रचण्डका चुनावी कमान्डरको पैसा बाँडेर निर्वाचन जिताउने योजना अडियो सार्वजनिक। मौन अवधिमा गलत काम भए कारबाही हुने निर्वाचन आयोगको भनाई। चुनावी प्रचार ओली प्रचण्ड र आफ्नै क्षेत्रमा सीमित। गगन थापा, विश्वप्रकाश शर्मा र रवि लामिछानेको देशव्यापी दौड। 37 वर्षको शासन अन्त्य गर्न मतपत्रबाट क्रान्ति गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। झापामा हेभीवेट उम्मेद्वारहरू अन्तिम दिनसम्म घर दैलोमा व्यस्त हुँदा कस्तो छ प्रभाव? मौन अवधिको पूर्व सन्ध्यामा ओलीको सन्देश, झापा 5 का मतदाताबाट अपार मायाका पाएको छु। खाडी मुलुकमा रहेका नेपालीहरूलाई निकै ठुलो सङ्कट आउँदै अमेरिकाद्वारा आफ्ना नागरिकलाई तत्काल खाडी देश छोड्न निर्देशन, हुन सक्छ ठुलो लडाईँ। निर्वाचन बिथोल्ने समूह सक्रिय। महाराजगञ्ज र नैकापमा दुईवटा गाडीमा आगजनी, दुर्गा प्रसाईको पर्चा भेटियो। भोट हाल्न गाउँ फर्किनेको लर्को हुन थाली सहर सुनसान। गाडी आगजनी स्थलमा भेटिएको दुर्गा प्रसाईको तस्बिर अङ्कित पर्चामा के छ यसबारेमा पनि जानकारी। प्रतिनिधि सभा निर्वाचनको मौन अवधि भारतीय सिमानाका पूर्ण रूपमा बन्द। मौन अवधि उल्लङ्घन हुन थालेपछि झापा 5मा प्रहरीको सक्रियता। मौन अवधिमा पनि सुदूरपश्चिममा फेसबुकबाटै मत मागिँदै निर्वाचन प्रहरीसहित दुईजनाको मृत्यु। निर्णायक धक्का दिँदै बालेन ओली अन्तिम चरणसम्म मैदानमा। काठमाडौँका दुई सवारी साधनमा आगजनी कसले गरेको हो? रवि लामिछानेको फेसबुक ह्याक। सचिवालय भन्छ पुनः सञ्चालनको प्रयास जारी। र आर्जु राणा मुछेको नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा चुनावपछि सर्यो। लगातार ह्याक गर्ने प्रयास भएपछि रवि लामिछाने तनावमा। आदिवासी जनजातिलाई पैसामा बिक्ने भनेपछि विवादमा तानिन् सोभिता गौतम। मतदाताको रोजाई विद्रोही गगन कि बालेन? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पर्सि बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मौन अवधि हिजो रातिदेखि सुरु भएको छ। राजनीतिक दल र उम्मेद्वारको प्रचार प्रसारको अवधि हिजो मध्यरातदेखि सकिएको छ। निर्वाचन आयोगले राजनीतिक दल तथा उम्मेद्वारहरूलाई यही फागुन 4 गतेदेखि सोमबार मध्यरात 12 बजेसम्म प्रचार प्रसारको समय दिएको थियो। मतदान हुनुभन्दा 48 घण्टा अघिदेखि मतदान सम्पन्न नभएसम्म कायम हुने मौन अवधिमा प्रचार प्रसार, भाषण, भेला, छलफल, समीक्षा लगायत निर्वाचनलाई प्रभावित पार्ने गरी कुनै पनि गतिविधि नगर्न नपाइने व्यवस्था रहेको छ। मौन अवधिमा मत माग्न, पोस्ट गर्न, निर्वाचनलाई प्रभाव पार्ने गरी हिँडडुल लगायतका क्रियाकलाप गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। मौन अवधिमा निर्वाचनलाई प्रभाव पार्ने हिसाबले आर्थिक कारोबार गरिएको भेटीमा उम्मेदवारी खारेजी मात्रै नभई 6 वर्षसम्म कुनै पनि निर्वाचन प्रक्रियामा भाग लिन नपाउने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिएका छन्। निर्वाचनलाई प्रभावित पार्ने गतिविधिमाथि शून्य सहनशीलताको नीति अवलम्बन गरिने निर्वाचन आयोगले स्पष्ट पारेको छ। मौन अवधिले स्वच्छ र स्वतन्त्र वातावरणमा विवेकपूर्ण ढङ्गले मतदान गर्न मतदातालाई अवसर सिर्जना गर्ने अपेक्षा गरिएको छ। निर्वाचन व्यवस्थापन गर्ने निकायलाई सबै किसिमको बन्दोबस्त गरेर शान्ति, सुरक्षा र सुव्यवस्थासहित भयरहित वातावरणमा निर्वाचन गर्न मौन अवधि महत्त्वपूर्ण रहन्छ। निर्वाचन प्रचार प्रसार अभियानका क्रममा मतदातालाई विभिन्न किसिमका प्रलोभन, तनाव, दबाव र आश्वासन निरन्तर प्राप्त भइरहने अवस्थामा सबै कुरालाई मन्थन गरेर उपयुक्त व्यक्तिलाई मतदान गर्नका लागि फेरेस भएर जनता जान सक्ने अवस्थामा सिर्जना गर्न मौन अवधिको परिपालना गरिने गरिन्छ। आफ्नो दृष्टिकोण, योजना र कार्यक्रम लिएर मतदातासम्म पुगेका उम्मेद्वार र राजनीतिक दललाई आफ्नो प्रचार प्रसारको ठण्डा दिमागले समीक्षा गरेर आनन्दले मतदान गर्न जाने र मतपरिणाम कुर्ने समयका रूपमा लिइने गरिएको छ। मौन अवधिको समय निर्वाचन व्यवस्थापकीय हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण हुने गर्छ। मौन अवधिले निर्वाचन गराउने जनशक्ति र सुरक्षा फौजलाई सबै खाले कामबाट मुक्त गरेर शान्तिपूर्ण वातावरणमा निर्वाचनको व्यवस्थापन गर्ने अवसर प्रदान गर्छ। यस अवधिमा मतदान केन्द्र बनाउने, मतदाता लाइनको व्यवस्थापन गर्ने, शान्ति सुरक्षाको अवस्था मूल्याङ्कन गर्ने गरिन्छ। विश्वका कतिपय मुलुकमा 24 देखि 72 घण्टासम्म मौन अवधि तोक्ने चलन छ। भरहित वातावरणमा प्रभावकारी ढङ्गले निर्वाचन सम्पन्न गर्ने र मतदातालाई सुसूचित भई सचेतनापूर्वक खुला दिमागले योग्य र रोचेको उम्मेद्वारलाई मतदान गर्नका लागि निर्णयमा पुग्न प्रदान गरिएको समयका लागि मौन अवधि भनिन्छ। उम्मेद्वार, राजनीतिक दल तथा सम्बन्धित व्यक्तिले मौन अवधिमा विशेष आचरण पालना गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका आआफ्ना निर्वाचन चिन्ह तथा प्रचार प्रसारका सामग्री हटाएको हुनुपर्ने निर्वाचन आयोगको आचार संहितामा उल्लेख छ। सो अवधिमा एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जाल मार्फत मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न पाइने छैन। त्यस्तै उम्मेद्वार वा राजनीतिक दलको प्रचार प्रसार हुने गरी कुनै पनि समाचार वा सूचना प्रकाशनमा रोक लगाइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गाडी आगजनी स्थलमा भेटिएको दुर्गा प्रसाईको तस्बिर अङ्कित पर्चामा के छ? आज निर्वाचनको मौन अवधिको दिन दुईवटा सवारी साधन दुर्गा प्रसाईको समर्थकले जलाएको खुलासा भएको छ। निर्वाचन बिथोल्ने उद्देश्यले मंगलबार काठमाडौँको महाराजगञ्ज र नैकापमा गाडीमाथि आगजनी गरिएको छ। उक्त स्थानमा मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईको तस्बिर अङ्कित पर्चा फेला परेको छ। फर्स्ट नेपाल फर्स्ट नेपालीको नारा दिएको पर्चामा देशको व्यवस्था परिवर्तनदेखि ब्याङ्क तथा वित्तीय संस्थाको ऋण मिनासम्मका 12 बुँदे मागहरू अगाडि सारिएको छ। आगजनी स्थलमा छरिएका र जलेको अवस्थामा भेटिएका ती पर्चाहरूमा दुर्गा प्रसाईले आफ्नो भावी कार्ययोजना र मागहरू बुँदागत रूपमा प्रस्तुत गरेका छन्। पर्चाको दोस्रो र तेस्रो बुँदामा राजनीतिक व्यवस्था परिवर्तनको कुरा उठाइएको छ। हालको संविधान खारेज गरी बौद्ध र किराँत धर्मसहितको वैदिक सनातन हिन्दू धर्म सापेक्ष हिन्दू अधिराज्य स्थापना गर्ने माग गरिएको छ। साथै देशको वर्तमान प्रदेश संरचनालाई सेतो हात्तीको संज्ञा दिँदै यसलाई खारेज गरी पुरानी 5 विकास क्षेत्र, 14 अञ्चल र 75 जिल्ला कायम गर्नुपर्ने उल्लेख गरिएको छ। शासन व्यवस्थामा परिवर्तन खोज्दै पर्चामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरिनुपर्ने माग गरिएको छ। उच्च व्यापारिक घरानियाले चलाएका ब्याङ्कहरू 34 खर्ब रुपियाँ जोखिममा रहेको दावी गर्दै ती ब्याङ्कहरूलाई एकपटक राष्ट्रियकरण गर्ने, 20 लाखभन्दा बढी माथिको ऋण बिना लिएका मध्यम वर्गीय व्यवसायका लागि ऋणको अवधि 25 वर्ष कायम गरी 5% ब्याज दरमा कायम गर्ने विषयमा पर्चामा उल्लेख लेखिएको छ। खाडी मुलुकमा गएका नेपाली युवाहरूलाई स्वदेशमै फर्काउने र यही रोजगारी दिने विषयलाई प्राथमिकता दिएको छ। सहकारी बचतकर्ताहरूको डुबेको रकम राज्यले जिम्मा लिएर तिर्ने व्यवस्था मिलाउने समेत माग पर्चामा समेटिएको छ, जसले गर्दा दुर्गा प्रसाईका समर्थकहरूले यस्तो अराजक गतिविधि गरेको स्पष्ट रूपमा खुल्न आएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै सोमबार मध्यरातदेखि लागू हुने गरी भारतसँग सीमानाका जोडिएको अन्तर्राष्ट्रिय नाका पनि 72 घण्टाका लागि बन्द गरिएको छ। पर्साका सहायक प्रमुख जिल्ला अधिकारी विनोद कुमार पोखरेलले पर्सा जिल्लासँग जोडिएको भारतको बिहार राज्य अन्तर्गतका पूर्वी चम्पारण र पश्चिम चम्पारण जिल्लाका सीमा नाका निर्वाचनको सुरक्षालाई मध्यनजर गर्दै बन्द गरेको जानकारी दिएका छन्। फागुन 18 गते राति 12 बजेदेखि फागुन 21 गते राति 12 बजेसम्मको समय अवधिमा निर्वाचन सीमानाका बन्द गर्ने निर्णय भएको छ। उनले भने निर्वाचनको समयमा दुवै मुलुकले 72 घण्टा सीमानाका बन्द गर्ने परम्परा छ। सहायक प्रज्ञ पोखरेलले फागुन 19 गते तराई मधेसमा मनाइने आज होली पर्वलाई पनि सौहार्दपूर्ण र निर्वाचन मैत्री ढङ्गले मनाउनका लागि आह्वान गरिएको थियो। होली पर्वका अवसरमा सार्वजनिक स्थलमा भिडभाड गर्ने, होहल्ला गर्ने, जबरजस्ती रङ दल्ने, मदिरा सेवन गरी सामाजिक सद्भाव खलबलिने गतिविधि नगर्न अनुरोध गरिएको थियो। कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको झण्डा वा निर्वाचन चिन्ह अङ्कित कपडा लगाएर पर्व मनाउन समेत निषेध गरिएको छ। होलीको अवसरमा मोटरसाइकल दुर्घटनामा वृद्धि देखिएकाले फागुन 20 गते मोटरसाइकल प्रयोग गरी होली मनाउन निषेध गरिएको सूचनामा उल्लेख गरिएको छ। फागुन 19 यानि कि आज 19 गतेदेखि निर्वाचन परिणाम घोषणा नभएसम्म जिल्लाभर कुनै पनि राजनीतिक दलको प्रचार प्रसार, सभा जुलुस तथा धार्मिक संस्कृति र सामाजिक कार्यक्रममा डिजे लगायत ध्वनि प्रदूषण हुने खालका बाजागाजा नबजाउन समेत प्रशासनले निर्देशन दिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
झापा 5 फागुन 21 को निर्वाचनको एपिसेन्टर बनेको छ। यो पटक एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रासोपा वरिष्ठ नेता बालेन शाहको चुनावी प्रतिस्पर्धा रहँदा झापा 5 चर्चा र चासोको केन्द्र बनेको हो। अब निर्वाचन आउन मात्रै 2 दिन बाँकी रहँदा यो क्षेत्रमा निर्णायक धक्का दिन ओली बालेन दुवै मतदाता भेटघाटमै व्यस्त रहेका थिए। ओली यसअघिदेखि नै मतदाता भेटघाटमा निरन्तर रहँदा बालेन भने आइतबार बिहान मात्रै अन्तिम पटक झापा पुगेका हुन्। ओलीका लागि झापा 5मा अहिलेसम्मकै कठिन प्रतिस्पर्धा हुँदैछ। पटक पटक सत्तामा रहँदा पनि सन्तोषजनक काम गर्न नसकेपछि उनी विरुद्ध बालेन शाहले महानगर प्रमुखको जिम्मेवारी नै छाडेर चुनावी प्रतिस्पर्धामा आउँदा ओलीलाई ठूलो चुनौती लागेको देखिन्छ। यही अनुभूति गरेका ओली यो पटक भने मनोनयनपछि मात्रै 4 पटक झापा पुगे। चौथो पटकको झापा केन्द्रित अभियानमा रहेका ओली पछिल्लो समय दोहोऱ्याई तेह्रै मतदाता भेटे। उनले हरेक जसो सम्बोधनका क्रममा यो निर्वाचन जलाउने र देश चलाउने बीचको प्रतिस्पर्धा भनेर व्याख्या गरेका थिए। निर्वाचन हार्ने त्रासकै बीच पछिल्लो एक सातादेखि झापामा ढुक्कै बसेका ओली सोमबार अर्थात् निर्वाचन प्रचार प्रसारको अन्तिम दिन झापा 5मै खटिरहेका छन्। सोमबार ओली दमक नगरपालिका, गौरादह नगरपालिका, गौरीगञ्ज कमल गाउँपालिका लगायतका मतदातासँग बाक्लो रूपमा भेटघाट गरेका थिए। उता बालेन शाह पनि मनोनयनपछि पाँचौं पटक आइतबार झापा पुगे। उनी यसअघि झापामै रहे पनि काठमाडौँ सहित अन्य जिल्लाको चुनावी अभियानमा सरिक हुन त्यहाँबाट फर्किएका थिए। तर प्रचार प्रसारको अन्तिम दुई दिनका लागि समय निकालेर उनी पुनः आइतबार झापा पुगेका हुन्। उनले आइतबार नै झापाका विभिन्न स्थानमा रोड सो गरेका थिए। बालेनले सोमबार पनि झापा 5 को दमक नगरपालिका भित्रका दर्जनभन्दा बढी स्थानमा मतदातासँग भेट गरेका थिए। यो अर्थमा पनि ओली र बालेन अन्तिम समयसम्म पनि आफ्नो पक्षमा माहौल बनाउन निर्वाचनमा केन्द्रित देखिन्छन्। झापा 5 को घरदैलो अभियानमा तुलनात्मक रूपमा केपी शर्मा ओली मतदाताबाट प्रश्नले घेरिन थालेका छन्। उता अर्का प्रतिस्पर्धी बालेनप्रति भने आम मतदाताले आशा प्रकट गरेको देखिन्छ। यो अवस्थामा झापा 5मा ओली बालेन मध्ये कसले निर्वाचन जित्ला वा यी दुई भन्दा फरक निर्वाचित होला त? यो प्रश्न भने यतिखेर आम मानिसको मनमनमा गुम्सिरहेको प्रश्न समेत हो, जसले गर्दा पनि यतिखेर फागुन 21 गतेको निर्वाचनलाई रोचकका साथ हेरिएको छ। आगामी फागुन 21 गतेको निर्वाचनपछि देशको प्रधानमन्त्री को बन्छ भन्ने सबैलाई चासोको विषय भएको विषय हो। त्यसले गर्दा पनि झापामा बालेन अथवा ओली बन्ने सम्भावना बढी छ। मुलुकको राजनीतिक अहिले एउटा यस्तो ऐतिहासिक मोडमा छ जसलाई पुराना र नयाँ बीचको लडाइँ मात्र होइन, बरु मुलुक कता लैजाने भन्ने दुई फरक स्कुलिङ बीचको महासङ्ग्रामका रूपमा लिन सकिन्छ। देशमा अप्रत्याशित रूपमा उत्पन्न परिस्थितिका कारण फागुन 21 गते प्रतिनिधि सभाका लागि निर्वाचन हुँदैछ। सोही अन्तर्गत सोमबार हिजो राति 12 बजेदेखि मौन अवधि समेत सुरु भयो। हरेक निर्वाचनमा केही क्षेत्रहरूमा विशेष चासो रहन्छ। यसपटक पनि दुई निर्वाचन क्षेत्र सर्वाधिक चासोका केन्द्र बनेका छन्। ती हुन् झापा 5 र सर्लाही 4। झापा 5मा एमालेका वयोवृद्ध अध्यक्ष केपी शर्मा ओलीलाई नाति उमेरका बालेन शाहले चुनौती दिइरहेका छन्। शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। यसैगरी नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीका रूपमा अगाडि सारेका सभापति गगन कुमार थापा सर्लाही 4बाट मैदानमा छन्। कतिपयको बुझाइमा यसपटक यी दुईवटा निर्वाचन क्षेत्रको भविष्यको मार्गचित्र कोर्ने भिन्न भिन्न केन्द्र हुन्। बालेन र गगन दुवै एक शक्ति केन्द्रबाट परिचालित भिन्न पात्र हुन् भन्नेको पनि कमी छैन। त्यसमा वास्तविकता नहोला भन्न सकिन्न। यद्यपि कुनै कुरा प्रमाणित नहुँदासम्म यो वा त्यो भनेर निर्कुल गर्न पनि कठिन छ। बालेन शाह उर्फ बालेन नयाँ विद्रोहीको भूमिकामा छन्। उनलाई भत्काउनु नै निर्माणको पहिलो शर्त हो भन्ने विद्रोही नेताका रूपमा लिएको छ। उनी काठमाडौँ महानगरपालिकाको प्रमुखबाट राजीनामा दिएर निर्वाचन लड्न झापा पुगेका हुन्। निकट स्रोतहरूका अनुसार बालेन आफै दल खोल्ने तयारीमा थिए। जेलबाट दल चलाइरहेका रवि लामिछाने वर्तमान सरकारकै चाहनामा रिहा गराइएको आरोप लाग्ने गरेको छ। अनि बालेन उनी रविलाई नेता मानेर रासोपाबाट चुनावी प्रतिस्पर्धामा झापा पुगे। अर्कोतर्फ काङ्ग्रेसका सभापति गगन थापा छन्। उनी लोकतन्त्रको पहरेदार भनिएको काङ्ग्रेस घर मक्किँदै गएको भन्दै जगेदेखि मर्मत गरेर नयाँ स्वरूप दिने विश्वासका साथ विशेष महाधिवेशनबाट पार्टीको नेतृत्व हत्याएर सर्लाही झरेका छन्। गगनलाई वर्तमान सरकार, निर्वाचन आयोग र पूर्व प्रधान न्यायाधीशहरूको साथ रहेको बुझाइ कतिपयको छ। उनी यसअघि निर्वाचित हुँदै आएको आफ्नो क्षेत्र छाडेर कसको इसारामा सर्लाही पुगे भन्ने आम प्रश्न छ। गगन र बालेनका भित्री रणनीति निहाल्दा कुन ठिक भन्ने विषय अहिले चासोको विषय बनेको छ। तर आम नागरिकले गगनलाई काङ्ग्रेस सुधारेर लैजाने र नागरिकको मर्म मात्रै होइन भू राजनीतिको वेग बुझेका नेताका रूपमा लिएका छन् भने बालेनलाई ठिक उल्टो आवेगमा निर्णय लिने र भावनात्मक रूपमा कठोर देखिने नेताका रूपमा लिएका छन्। परिवर्तन बालेन जस्तैबाट हुन्छ भन्नेको पनि कमी छैन।
बालेनका लागि झापा 5 को रणमैदान अस्तित्व र अभिमानको टक्करका रूपमा रहेको छ। झापा 5 विगत 3 दशकदेखि एउटै व्यक्तिको किल्ला मानिँदै आएको निर्वाचन क्षेत्र हो। केपी शर्मा ओली त्यस किल्लाका पहरेदार हुन्। यसपटक त्यहाँको दृश्य केपीकै भिडियो कुराकानी र स्टाटस निहाल्दा पनि फरक रहेको देखिन्छ। काठमाडौँको मेयर पद त्यागेर बालेनले झापा रोज्नु सामान्य राजनीतिक मात्र निर्णय होइन, यो साँच्चै भन्दा बाघको खोरमा पसेर बाघको शिकार गर्ने जस्तै कठिन कार्य हो। बालेन खोरमा पसिसकेका छन्, तर त्यहाँ सायद बाघ बुढो भएको पनि हुन सक्छ या बाघले जोखना हेरिरहेको पनि हुन सक्छ। स्वदेशीदेखि विदेशी सञ्चार माध्यमले झापा 5मा बालेनले जित्ने आकलन सहितका विश्लेषण प्रस्तुत गरिराखेका छन्। त्यसले पनि बालेन साँच्चै बाघको शिकार गर्न पसेकै हुन् कि भन्ने प्रश्न पेचिलो बनेको छ। बालेन काठमाडौँमा स्वतन्त्र रूपमा प्रतिस्पर्धा गरेर मेयरमा निर्वाचित भएका थिए। संसदमा त्यसरी प्रतिस्पर्धा गर्न नचाहेर उनले रासपा रोजेका हुन्। यसको पछाडि ठूलो रणनीतिक बाध्यता देखिन्छ। काठमाडौँको मेयर हुँदा उनले पुरानो प्रणाली र कर्मचारी तन्त्रसँग निकै सङ्घर्ष गरेका थिए। एक्लो व्यक्तिले फोहोर उठाउन सक्छ, तर मुलुक बनाउन र प्रणाली सुधार्न सक्दैन भन्ने उनले बुझेका छन्। उनलाई एउटा यस्तो प्रणाली भएको मेसिनरी चाहिएको थियो जसको सञ्जाल मुलुकभर होस्। रासपाका रवि लामिछानेमाथि सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलिरहेका कारण बालेनले उक्त पार्टीको स्टेरिङ सम्हाल्ने गरी भित्री सम्झौता गरेर पार्टी राजनीतिमा होमिएको चर्चा पनि हुने गरेको छ। त्यसैले उनी झापाबाट निर्वाचित हुनु भनेको ओलीलाई मात्रै हराउनु होइन, कतिपयले यसलाई कम्युनिस्ट राजनीतिमाथिको चुनौतीका रूपमा समेत व्याख्या गर्ने गरेका छन्। बालेन झापा लागेपछि जेनजी माझ उनको क्रेज निकै चुलिएको छ। उनी पुगेका स्थानमा उल्लेखनीय भिड देखिने गरेको छ। उनको पक्षमा देखिने भिडलाई सुनामी समान मानिएको छ। भदौ 23 को जेनजी विद्रोहमा मारिएका युवाको भावनालाई उनले डिजिटल पपुलिजम मार्फत भोटमा बदल्न खोजिरहेका छन्। उनीसँग एआई मार्फत गीत र टिकटक बनाउने समूह सक्रिय छ, जसले ओलीको परम्परागत सङ्गठनलाई चुनौती दिइराखेको अवस्था छ। बालेनले सामाजिक सञ्जालको भरपूर प्रयोग गरेको पाइन्छ। आफूलाई मूलधार भन्ने मिडियाको शून्य उपस्थिति स्थानीय स्तरमा देखिन्छ। आम सर्वसाधारण सामाजिक सञ्जालबाटै बनेका छन्। आम धारणा सामाजिक सञ्जालबाटै बनेका छन्। सबैको धारणा नयाँ भन्ने नै छ। पुरानालाई धेरै हेरियो भन्ने भाष्यले पनि बालेनलाई सहज भएको छ। काङ्ग्रेस सभापति गगन थापाले आफ्नो सुरक्षित काठमाडौँ 4 छाडेर सर्लाही 4 रोज्नुलाई धेरैले आत्मघाती कदम भनेका छन्। उनी किन त्यता गए भन्ने विषयमा केही सतही विश्लेषण बाहिर आए पनि उनको समूहले उनलाई त्यता लागेर मधेस कार्ड प्रयोग गर्न लगाएको भन्ने देखिएको छ। गगन निकट केही नेताहरूले उनलाई उत्साहित पारेर सर्लाही 4मा चुनावमा प्रतिस्पर्धा गराएको पनि भनिन्छ। गगन सामु नयाँ भूगोल, नयाँ मतदाता, उनीहरूका नयाँ अपेक्षा देखिएका छन्। त्यति मात्र होइन, मतदाताको घर दैलोमा पुग्दा उनले भाषिक समस्या पनि भोग्दै आएका छन्। त्यसैले त्यहाँ उनको सक्रियता निकै बढेको देखिन्छ। गगनका सहयोगीहरूका अनुसार सर्लाही 4मा उनले गरेको मेहनत काठमाडौँ 4मा भन्दा पनि 3 गुणा बढी छ। यद्यपि गगन त्यहाँ जानुको भित्री पाटो अर्कै हुन सक्ने आकलन भइराखेको छ। त्यसो त गगन अघिल्लो निर्वाचनमा पनि त्यही क्षेत्रबाट प्रतिस्पर्धा गर्न चाहेका थिए। गगनले विशेष महाधिवेशन मार्फत शेरबहादुर देउवालाई चुनौती दिँदै पार्टीको नेतृत्व कब्जा गरेका हुन्। काठमाडौँमा निर्वाचन लड्दा देउवा गुटले घेराबन्दी गरेर हराउन सक्ने भए पनि उनमा नरहेको भने होइन। त्यसैले उनले मधेस रोजे, जहाँ नयाँ काङ्ग्रेसको अनुहार बनेर मधेसी युवाको विश्वास जित्न चाहेका छन्। त्यही कारण उनले सर्लाही 4 रोजेको हुन सक्ने केही उनका निकटहरूले बताउने गरेका छन्। गगन सर्लाहीबाट निर्वाचित भएर आउँदा आफूलाई राष्ट्रिय पहाड र मधेस दुवैको साझा नेताका रूपमा स्थापित गर्न चाहन्छन्। यद्यपि चुनावी माहौल हेर्दा उनी सुरक्षित हुनुभन्दा परिचित हुने देखिन्छन्, किनभने मधेस कुनै बेला काङ्ग्रेसको गढका रूपमा चिनिएको भेग हो। पछिल्लो समय मधेसमा काङ्ग्रेस कमजोर हुँदै गएकाले गगन थापाले आफूलाई त्यहीँबाट सभापतिका रूपमा स्थापित गर्न खोजेको पनि कतिपयको बुझाइ छ। गगनका केही सकारात्मक पक्ष पनि छन्। उनीसँग शासन र राजनीति दुवैको अनुभव छ। उनले स्वास्थ्य मन्त्री हुँदा होस् वा संसदीय समितिमा बस्दा आफूलाई एउटा एजेन्डा बेस्ड नेताका रूपमा प्रमाणित गरिसकेका छन्। गगनले काङ्ग्रेसलाई पाकाहरूको पार्टीबाट युवाहरूको आशामा बदल्न खोजेका छन्। उनले प्रधानमन्त्री भएमा कसरी सरकार चलाउने भन्ने दृष्टिकोण तयार पारिसकेका छन्। चुनावी प्रतिज्ञा पत्र मार्फत चुनाव भ्रष्टाचार अन्त्य र डिजिटल नेपालको स्पष्ट खाका कोरेका छन्। यसबाट उनले बदलिएको काङ्ग्रेसको सन्देश दिन खोजिरहेको देखिन्छ, जुन बुँदाहरू उनको मात्र नभएर नेपाली काङ्ग्रेसीहरूको चुनाव जित्ने एक आधार बनेको छ। त्यसबाहेक थापाले अन्य आधार पाएका छैनन्। आफूलाई अझ सभापति नै दावी गरिरहेका देउवा यति बेला सिङ्गापुरमा छन्। उनका निकटहरूले सघाएनन् भने गगनको नेतृत्वमाथि प्रश्न उठ्नेको भिड हुने देखिन्छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको आधिकारिक फेसबुक पेज मेटाले लक गरिदिएको छ। बाहिरी व्यक्तिहरूले पेजमा अनधिकृत पहुँच बनाउन पटक पटक प्रयास गरेपछि सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै मेटाले उक्त कदम चालेको रवि लामिछानेको सचिवालयले जनाएको छ। एक विज्ञप्ति जारी गर्दै सचिवालयले मंगलबार बिहानदेखि पेजमा ह्याकरहरूले आक्रमणको प्रयास गरेको दावी गरेको छ। पेज पूर्ण रूपमा सुरक्षित नभएसम्म र पुनः नियन्त्रणमा नआएसम्म उक्त पेजबाट कुनै पनि नयाँ सामग्री पोस्ट नहुने विज्ञप्तिमा उल्लेख गरिएको छ। सभापति रवि लामिछाने ज्यूको आधिकारिक फेसबुक पेजमा आज बिहानैदेखि बाहिरी व्यक्तिहरूले अनधिकृत रूपमा पहुँच बनाउने पटक पटक प्रयास गरेको जानकारी गराउँदछौँ। सचिवालयले विज्ञप्ति निकाल्दै भन्यो, उक्त प्रयासका कारण सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै हाललाई यो फेसबुक पेज मेटाद्वारा लक गरिएको छ। पेज लक भएको अवस्थामा त्यहाँबाट कुनै पनि शङ्कास्पद पोस्ट, सन्देश वा लिङ्कहरू सार्वजनिक भएमा त्यसलाई आधिकारिक नमान्न र भरममा नपर्न समेत आग्रह गरिएको छ। हाल फेसबुकको सुरक्षा प्रक्रिया अनुसार पेजलाई पुनः सञ्चालनमा ल्याउने प्रयास भइरहेको र यस बीचमा आधिकारिक जानकारीका लागि पार्टीको वेबसाइट तथा अन्य प्रमाणित सामाजिक सञ्जालहरू मात्र पछ्याउन सचिवालयले अनुरोध गरेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मौन अवधि सुरु हुनुभन्दा अघि मतदाताहरूलाई विशेष अपिल गरेका छन्। सोमबार सामाजिक सञ्जालमा एक भिडियो राख्दै उनले पुराना राजनीतिक दलहरूले आफूलाई जेलमा सडाउन र पार्टीलाई जरैदेखि सिद्ध्याउन खोजेको आरोप लगाए। लामिछानेले भनेका छन्, अपराधीहरूको शासनले जीवनभर जेलमा सडाउने प्रयास गरेको व्यक्ति र जरैदेखि सिद्ध्याउन खोजेको पार्टीले जनताबाट पाएको यो तहको प्रेम र स्नेह आफैमा एउटा इतिहास हो। उनले देश पुराना पार्टीहरूबाट अति बेचैन भएको भन्दै अब परिवर्तनको इतिहास रच्ने बेला आएको स्पष्ट पारेका छन्। लामिछानेले यसपटक मतदान गर्दा कुनै नेता, पार्टी वा चुनाव चिन्हलाई नभई आफ्ना सन्ततिको भविष्य सम्झन आग्रह गरेका छन्। विदेशी मरुभूमिमा बगेका तपाएका आँसु र पसिना सम्झनुहोला। आम नागरिकले, आम जनताले जीवनजलसम्म नपाएको र देशमा एउटा सुविधा सम्पन्न अस्पताल नबनाएका नेताहरू सामान्य रुगाखोकी लाग्दा राज्यको खर्चमा सिङ्गापुर पुगेको सम्झनुहोला। सभापति लामिछानेले अबको लडाईँ सिंहदरबार बदल्ने लडाईँ भएको बताउँदै निलो क्रान्तिको सुरुवात गर्ने घोषणा गरेका छन्। पुराना दलहरूले 37 वर्षसम्म राज्यका हरेक धमनीमा विष भरेको आरोप लगाउँदै उनले भने, त्यो विष निकाल्न सिङ्गो राज्यको संरचना फेर्नुपर्छ। अब सिंहदरबारबाटै निलो क्रान्ति सुरु गर्ने हो। संरचनात्मक सुधारका लागि प्रत्यक्ष र समानुपातिक दुवैतर्फ घन्टी चिन्हमा मतदान गरी रासोपालाई 2/3 जनमत दिन समेत उनले आग्रह गरेका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मौन अवधि सुरु हुनु अघि झापा 5 का उम्मेद्वार बालेन शाहले पनि शुभकामना दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेनले फेसबुकमा मेरो देशलाई शुभकामना भन्दै चुनावी प्रचार प्रसारको अन्त्य गरेका हुन्। उनले लेखेका छन्, गुड लक नेपाल, मेरो देशलाई शुभकामना। निर्वाचन आयोगले दल तथा उम्मेद्वारलाई यही फागुन 4 गतेदेखि हिजो सोमबार राति 12 बजेसम्म प्रचार प्रसारको समय सीमा दिएको थियो। मतदान हुनु 48 घण्टा अघिबाट मतदान सम्पन्न नभएसम्म कायम हुने मौन अवधिमा प्रचार प्रसार, भाषण, भेला, छलफल, समीक्षा लगायत निर्वाचनलाई प्रभावित पार्ने गरी कुनै पनि गतिविधि गर्न पाइने छैन। मौन अवधिमा मत माग्न, पोस्ट गर्न, निर्वाचनलाई प्रभाव पार्ने गरी हिँडडुल लगायतका क्रियाकलाप गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। उम्मेद्वार, राजनीतिक दल र सम्बन्धित व्यक्तिले मौन अवधिमा विशेष आचरण पालना गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका आआफ्ना निर्वाचन चिन्ह तथा प्रचार प्रसारका सामग्री हटाएको हुनुपर्ने निर्वाचन आचार संहितामा उल्लेख गरिएको छ। सो अवधिमा एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जाल मार्फत मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न पाइने छैन। त्यस्तै उम्मेद्वार वा राजनीतिक दलको प्रचार प्रसार हुने गरी कुनै समाचार वा सूचना प्रकाशन वा प्रसारण गर्न नपाइने भएको छ। त्यसै अनुसार पालना गर्नुपर्ने देखिएको छ।